अहिले संस्थापन पक्षले चाहिँ गगन विश्वलाई निष्कासन गरेको जानकारी पाएसँगै अहिले चाहिँ काङ्ग्रेसमा निकै गगन विश्व प्रकाशका समर्थकहरूको एकदम यहाँ नाराजगी चलिरहेको अवस्था छ। अहिले महाधिवेशनको यो बाहिरी बाटोमा एकदमै तनावग्रस्त छ अहिले बाटो। यहाँ अहिले गगन विश्व प्रकाशका समर्थक काङ्ग्रेसीहरूको अहिले निकै यहाँ चाहिँ नाराबाजी गरेर संस्थापन पक्षलाई चुनौती दिँदै गरेको अवस्था छ। सानेपा खाली गर, गगन विश्व आउँदैछ भन्ने जस्ता नाराहरू चाहिँ लगाइएको छ। निकै नै तनावग्रस्त छ अहिले। सबै गगन विश्व प्रकाश शर्माका, गगन थापा र विश्व प्रकाश शर्माका सपोर्टमा भएका साथीहरू, काङ्ग्रेसी साथीहरू अहिले नाराबाजी गर्दै अहिले बाहिर हिँडिरहेको अवस्था छ। अहिले निकै तनावग्रस्त भएको अवस्था छ अहिले यो महाधिवेशनको बाहिरी बाटोमा। अझै के हुनेछ त्यो त अझै हेर्न बाँकी नै छ। नाराबाजी निकै चलिरहेको अवस्था छ। गगन विश्व ल्या भन्छ भन्दै यहाँ चाहिँ निकै नाराबाजीहरू चलिरहेको अवस्था छ। तिनै
नेपाली काङ्ग्रेस के भन्छ?
उहाँ कारवाहीमा पर्ने त कुरै हो, अर्थै रहन्न। उहाँको अब हजुरले निर्वाचन आयोगबाट आउने 10 दिनपछिको त्यो यसलाई हेर्दै जानुहोस्। यो नेपाली काङ्ग्रेस एकडिक्का भएरै अगाडि जान्छ, रोक चिन्ह
तर शेरबहादुर देउबा पार्टी सभापति नहुँदै उहाँ कार्यवाहक सभापति हुँदा हुँदै पार्टीका महामन्त्री जो अब सभापति बन्ने तयारीमा हुनुहुन्थ्यो, तपाईँले सभापति बनाउनका लागि उभिरहनु भएको थियो, उहाँलाई 10 वर्षका लागि पार्टीबाटै साधारण सदस्यता समेत नरहने गरी निकाल्यो भन्ने खबर सुन्दा के लाग्यो?
विधि र पद्धतिबाट चल्छु भन्दै गर्दा यदि कारवाहीमा परिन्छ भने कारवाहीको दायरा फराकिलो छ लिएर मुटु दह्रो लिएर गगन र विश्व एक ढिक्का भएर अगाडि बढ्यो भने हजुरहरू जस्तो तमाम युवा जेनेरेसनले उहाँलाई साथ दिन्छ र अगाडि बढ्छ।
काङ्ग्रेस त फुटको अवस्थामा पुग्यो त फेरि।
नेपाल मात्रै होइन, विश्वले
काङ्ग्रेस फुटको अवस्थामा होइन, काङ्ग्रेस भनेको बृहत झार हो।
काङ्ग्रेस फुट्दैन।
एक चोइटा अडिग वृद्ध आश्रमहरू अडिग बन्छ भने केही छैन। आज तपाईँ र हाम्रो माग हो, हामी नेपाली काङ्ग्रेसको परिवर्तन चाहेको छ, युवाहरूले परिवर्तन चाहेको छ। एउटा चोइटाले चोइटिँदैमा केही हुँदैन।
देशले
जस्तो मैले सोध्न खोजेको, आज तपाईँहरूसँग बहुमत यता छ होइन, तर बहुमत यता हुँदा हुँदै पनि पार्टी फुटको सङ्घारमा शेरबहादुर देउवाले ल्याउँदै गर्दा तपाईँहरू त अब काङ्ग्रेसबाट
हजुर हजुर छ।
त्यो
त बाहिरिनु पर्ने अवस्था भएन नि।
फुट तपाईँ कसरी भन्नुहुन्छ? फुट त भएकै छैन। नेपाली काङ्ग्रेस अहिले एक दिक्का छ। एक चोइटा वृद्धहरू भ्रष्टाचारीहरू भ्रष्टाचार गर्न नपाएर, बारम्बार पदमा बस्न नपाएर भ्रष्टाचारीहरू चोइटिन्छन् भने विश्व गगन जस्ता युवाले परिवर्तन सम्भव हो। उहाँहरू आउनुपर्छ, उहाँहरूले अगाडि देश हाँक्नुपर्छ। एउटा कोठामा बसेको निर्णयले हुँदैन, खुल्ला आकाशमुनि बसेको निर्णय मान्यता हुन्छ। प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेस हो। जनताले के भनिरहेको छ, तपाईँहरूले मिडियाहरूबाट पनि भनिराख्नु भएको छ, जब गगन विश्व अगाडि बढ, परिवर्तनको आवश्यकता छ, भ्रष्टाचारी नेता अब चाहिँदैन, देश विकासमा लानुपर्छ।
त्यसको लागि एकमात्र युद्ध गगन थापा हो। तिमी गगन थापा आऊ भनेर देशभरिका साथीहरू निस्वार्थपूर्व छहारी खुल्ला आकाश मुनि आएर बस्नुभएको छ। यो भन्दा के हो? एक चोइटाले भन्दा केही हुँदैन नेपाली काङ्ग्रेसमा।
ओके, हस् दर्शकबिन, हामी यता जान्छौँ। यहाँ माहौल अझै
माहौल अहिले निकै गरम गरम छ यहाँ, निकै निकै एकदमै चाहिँ यो गगन थापा र महामन्त्री द्वय गगन थापा र विश्व प्रकाश शर्मालाई संस्थापन पक्षले निष्कासन गर्यो भन्ने जुन खबर आएसँगै उहाँहरू फेरि खुल्ला आकाशमा यहाँ आएर चाहिँ निष्कासन गरे होइन कि उतैबाट भिडियो सन्देश सायद हुनसक्छ निष्कासन गर्यो भन्ने खबर आउने बित्तिकै यहाँ चाहिँ निकै तनावग्रस्त भइरहेको छ अहिले यो महाधिवेशन स्थल। धेरै युवाहरूको चाहना छ गगन थापा आऊ भन्ने, तर संस्थापन पक्ष फेरि पुरानै राजनीति पुरानै रूपमा गर्न चाहन्छ, छोड्न चाहँदैनन्।
तपाईँको पार्टी सभापति बन्न लागेका गगन थापालाई नै पार्टीले निकाल्यो, त्यो त अचम्म भएन?
यो गगन थापालाई पार्टीले निकालेको होइन। पूर्व आज जब चाहिँ विशेष महाधिवेशन सुरु भइसके पछाडि स्वत पहिलाको चाहिँ नि कार्य समिति भङ्ग हुने भएकाले अहिले चाहिँ त्यो पहिला कार्य समिति भङ्ग भइसकेको छ। त्यो भङ्ग भइसकेको कार्य समितिले के कारवाही गर्नु? यो यत्रो विशेष महाधिवेशनको चाहिँ नि बहुमत सदस्यहरूले चाहिँ नि यो विशेष महाधिवेशन माग गरेर आज विभिन्न एजेन्डाहरू पारित गरिरहनु भएको छ। यस्तो चाहिँ नि यो विशेष महाधिवेशनको बहुमत सदस्यहरूले चाहिँ गरेको निर्णयलाई चाहिँ पहिलाको कुनै पनि कार्य समितिले यो बदर गर्न सक्दैन।
तपाईँहरू यहाँ नारा लगाइरहनु भएको छ, अब सानेपा खाली गर भनिरहनु भएको छ। उता सानेपाले भन्यो गगन थापालाई पार्टीमै राख्दिनौ, 10 वर्ष राख्दैन भनेर कारबाही गरिदिइसक्यो।
होइन, अब यो जुन भदौको 23-24 गतेको घटनापछि पनि देशैभरि आम परिवर्तन चाहिएको छ, नयाँ युवा पुस्ता हस्तान्तरण गर्न पनि बेला आएको छ।
हेर्नुहोस् त,
अनि उहाँहरू बुढो बाघ जसरी ओगटेर बस्नुहुन्छ र सात भाइ मध्येमा सात भाइ भन्नुहुन्छ, सात भाइमा एउटा पनि छैन प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभामा लड्ने हो भने एउटा पनि छैन। अब देशैभरिको मान्छेहरू अस्ति 27 र 26 गते भिरकुटी मण्डलमा आम महाधिवेशन प्रतिनिधिहरू आएर बहुमत साथ 65-63% हस्ताक्षर गरेर गगन थापा र विश्व प्रकाश विशेष महाधिवेशन सफल पार्ने भनेर यहाँ आउनुभएको छ र उहाँहरूले चाहिँ अब छोड्नै नमान्ने त्यस्तो पनि कहाँ हुन्छ। त्यही भएर यो आम युवाहरूको आन्दोलन भनेको, आम युवाहरूको चाहना भनेको गगन दाई सभापति हुने हो र युवा पुस्तान्तरण हस्तान्तरण गर्ने हो। धन्यवाद।
यस्तोमा ठाडोमा होइन, ठाडोमा।
विश्व प्रकाश शर्माजी हुनुहुन्छ यहाँ। ए गगन आउँदैछ हुनुहुन्छ विश्व प्रकाश शर्मा अहिले विश्व प्रकाश शर्मा जाँदै हुनुहुन्छ अहिले। अवस्था छ यहाँ, धेरै तनावग्रस्त अवस्था भइरहेको छ अहिले। धेरै जना युवाहरू चाहिँ गगन विश्वको प्रकाशमा अब गगन विश्व प्रकाशको पक्षमा उभिरहेको छ भने संस्थापन पक्ष पुरानै राजनीति गरिरहेको अवस्था छ।
गगन विश्व अगाडि लगाएर जिन्दाबाद भनेर परिवर्तन गर्नेछौँ। आउँछ ठेक्छ भने हामी टाउकोमा कफन बाँधेर साथ अब पछि हट्दैन।
गगन विश्व आउँदैछ।
गगन विश्व अघि बढ्यो बढ्यो बढ्यो।
होइन, शेरबहादुर देउवाजीले सर एकछिन पक्रिन सर, एकछिन।
खाली
विधि विधान र परेतिर यो जनताबाट निर्वाचित जनताको मताधिकार, जनताको मनन भावनालाई चाहिँ सल्युट गर्ने पार्टी भएको हुनाले अहिले तपाईँहरूले देख्नु जसमा जन्म बढी छ नेपाली काङ्ग्रेसको अहिले गगन विश्वलाई जसले साथ दिएको छ।
महाधिवेशनको हलबाट चाहिँ अबको नेपाली कङ्ग्रेसको सभापति कसलाई घोषणा गर्दैछ?
गगनको हामीले आह्वान गरेकै हो, गगन आफू आएको होइन, हामी जनताले गगन तिमी आऊ भनेर बोलाएको हो। त्यसकारण जनताले जसलाई बोलाउँछ गगन विश्व नै हो हाम्रो अब भावी नेतृत्व।
भोलि निर्वाचन आयोगले यसलाई मान्यता दिएन भने तपाईँले के गर्नुहुन्छ?
निर्वाचन आयोगको विधि र विधान र सिद्धान्त अनुसार जान्छ। अब विधि र विधान्तमा गगन विश्व पनि पछि छैनन्। जनताको मत अनुसार गर्नैपर्छ, जनताले जे भन्छ निर्वाचन आयोग पनि त्यही अनुसार चल्नुपर्छ।
अब यो चुनावको बेला नि कङ्ग्रेस जस्तो पार्टी आगामी निर्वाचनमा एक नम्बर भएको पार्टी फागुन 21 को चुनाव नजिकिँदैछ।
हजुर,
यो चुनावको मुखमा चाहिँ कङ्ग्रेस पार्टी फुट्दाखेरि चाहिँ निर्वाचनमा के हुन्छ तपाईँहरूको अभिव्यक्ति?
निर्वाचन किन गरिन्छ भन्दा देशको विकासको लागि, योग्य नेतृत्व छान्नको लागि। त्यसकारण अहिलेको योग्य नेतृत्व जनताले कसलाई छान्दैछ त? नेपाली काङ्ग्रेस कसलाई छान्दैछ त भन्दा गगन विश्वलाई छान्दैछ। ताकि हिजो बारम्बार स्वार्थको लागि पदमा बस्ने भ्रष्टाचारी नेतालाई अब नेपाली काङ्ग्रेस छान्दैन। परिवर्तन आवश्यकता भएको हुनाले निर्वाचन आयोगको निर्वाचन देश देश गर गर मतदाताको मत बुझेर नै अब गगन विश्वको नेतृत्वमा निर्वाचनमा जानुपर्छ।
बहुमत आउँछ? बहुमत आउँछ?
बहुमत के, अब एकै शासन एकै राज, गगन थापा हो सबैको देशको नेता। यो सन्देश दिनु होला तपाईँले पनि।
परिचय भनिदिनुहोस्।
म पवित्रा पोखरेल, काठमाडौँ 4 नम्बर क्षेत्र।
गगनको क्षेत्रमा पर्नुभयो।
यति बेला तपाईँ यहाँबाट होइन, तपाईँ
गगनको क्षेत्र होइन, गगनलाई नेता बनाउने कार्यकर्ता हो म।
अब तपाईँहरू यहीँबाट भनिदिनुहोस्, शेरबहादुर देउवालाई तपाईँ के भन्न चाहनुहुन्छ यहीँबाट भनिदिनुहोस्।
दाइ, तपाईँ पनि त्याग बलिदानबाट आउनुभएको छ। सीमित झुन्डको भरमा, स्वार्थीको भरमा तपाईँको निष्ठा यदि अलिकति पनि सियोको टुप्पो जति देशप्रति माया छ भने गगन विश्वलाई मैले गल्ती गरेँ, आऊ तिमीहरूलाई साथ दिन्छु, आऊ परिवर्तन गरौँ, देश बनाऊ भनेर चाहिँ अङ्कमाल गरेर तपाईँको कुर्सीमा राख्नुहोस्। यसमा सबैभन्दा सबै महान हुन्छ, तपाईँ पनि ठुलो हुन्छ, जनताले सल्युट गर्नेछ। धन्यवाद।
मिडिया साथीहरू।
सानेपा खाली घर, सानेपा खाली घर,
गगन विश्व आउँदैछ,
सानेपा खाली घर,
गगन विश्व आउँदैछ,
सानेपा खाली घर।
गगन विश्व आउँदैछ।